म सरलाई छोड्न जान लाग्छु, फेरि गाह्रो हुन्छ उहाँलाई।
सरलाई होइन
साथीहरू, लाइक सब्सक्राइब गरिसकेपछि बेल आइकन बजाउन नबिर्सनु होला।
यो पैसाको पाउडर दलिन्छ भने मैले यहीँ बस्न झार्नु सर, तपाईँ आरामसँग जानु। हेलो गाइज भने
हेलो नमस्ते, welcome to my new vlog होइन। फेरि तपाईँहरूको सामने उपस्थित भइसकेँ म घनश्याम बुढा मगर तेजसमय युट्युब च्यानलबाट होइन। आज चाहिँ म मेरो अफिसदेखि लिएर होइन घरसम्मको यात्रा कस्तो हुने रहेछ त्यो देखाउन गइरहेको छु होइन। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनु होला। बाँकी चाहिँ हेर्दै जानुहोस् कस्तो हुँदो रहेछ होइन। नयाँ बाटो जाँदैछु, शहीद मार्ग भन्ने ठाउँबाट होइन। पहिला चाहिँ यता प्युठान हुँदै जान्थ्यो भने आज चाहिँ शहीद मार्ग रोल्पा हुँदै सिधै दाङ होइन। कस्तो हुँदैछ बन्छ भलक, यसो हेरिदिनु होला है त। ल
ल त साथीहरू, आज चाहिँ हामी घरतिर लाग्न लागेका छौँ होइन। मलाई गाह्रो हुन्छ भने हाम्रो सरले फेरि सरलाई होइन पठाइराख्नु भएको छ होइन, कति गाह्रो हुन्छ भनेर।
म सरलाई छोड्न जान लाग्छु, फेरि गाह्रो हुन्छ उहाँलाई।
त्यही भएर यसो अब घरतिर यात्रा कस्तो हुन्छ आज चाहिँ घरतिरको भ्लग आउँछ सर है।
ल।
टक्क लाएर हजुर पनि टक्क लाएर मलाई पठाइ लगिरहेको होइन, टक्क आउनु पऱ्यो नि होइन।
ओके।
हामी चाहिँ अब आज शहीद मार्ग हुँदै घर जाने हो आज।
दाङबाट उहाँले के के ल्याउनुहुन्छ खानेकुरा पछि हामी होइन।
कोसेलीहरू लिएर आउँछ हाम्रो सरको लागि।
हो, अब अरू त लिने भने बदाम समोसा ल्याउनुहुन्छ होइन।
अब कोसेली फेरि सरले खाने फेरि होइन। ल एकदम एकदम ल।
हाम्रो चाहिँ यता तेल हाल्ने कार्यक्रम भइरहेछ होइन। तेल हालिसकेर जाने हो। साथीहरू, हाम्रो यात्रा चाहिँ सुरु भयो होइन। हामी चाहिँ अब यहाँदेखि दारबोट हुँदै जाने हो होइन। हामी चाहिँ फाइनली तल माडी खोला आइपुग्न पुग्न लागिसक्यो होइन। यो देख्न सक्नुहुन्छ तपाईँले माडी खोलाको पुल होइन। यहाँदेखि हामी माडी चौर जान्छौँ। माडी चौर हुँदै उकालो लाग्ने हो साथीहरू है, टक्क दारबोटसम्म। सायद यो बाटो कमसेकम हजुरको 3 घन्टाको बाटो हो होइन बाइकमा। हेरौँ कति लाग्छ, सायद त रात पर्छ होला, किनभने हामी अलिकति ढिलो आइरहेको छौँ। हामी 2 बजे 2 बजिसक्यो होइन। त्यो भएर अलिकति टाइम लाग्छ होला। हेरौँ कहिले कहाँसम्म पुगिन्छ, कति बजीसम्म पुगिन्छ, जाउँ त है त। अब यात्रा हाम्रो सुरु हुँदैछ। हाम्रो अगाडि अगाडि गाडी गइरहेछ, यो गाडी पनि घोराइ नै जाने हो। अब हाम्रो यात्रा चाहिँ यसरी सुरु हुन्छ र विभिन्न घुम्तीका रफ्तार काटेर हामी यहाँ चाहिँ कोटगाउँ आइपुग्यौँ होइन। यो चाहिँ कोटगाउँ हो। कोटगाउँका बजारहरू आयो होइन। यहाँ चाहिँ तपाईँहरू कोटगाउँ बजार देख्न सक्नुहुन्छ। यो मेन बजार हो। यो तलदेखि यो तलतिर स्कुल छ होइन। यहाँ मेन बजार हो यो। यहाँदेखि चाहिँ हामी माथितिर लाग्छौँ होइन, उकालो चढ्दैछौँ यहाँ दारबोटको लागि। हामी यहाँदेखि त्यहाँ यतातिर धेरै घुम्तीहरू छ होइन। यो घुम्ती काटिसकेपछि हामी माथि आउँछौँ फेरि टपमा होइन।
जता कतै सेतै एक्सिडेन्ट भइहाल्छ सर आज भन्छ नि, उसमा छाला पर्छ माटो।
देख्नुहुन्छ कति राम्रो भ्यू छ होइन, भ्युजहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ आयौँ है। यस्तै हाम्रो यो मनोरम दृश्य हेर्दै हेर्दै हामी चाहिँ उफ्रा टपमा पुग्दैछौँ है। हेरौँ कहाँसम्म पुगिन्छ। फाइनली हामी रिम्सक आइपुग्यौँ होइन। अहिले चाहिँ
यो जाला नेर बच्चा बच्ची यार, यस्तो छ बच्चा बच्ची यार।
खतरा छ, डेन्जर यहाँ चाहिँ बाटो होइन। के गर्ने, बच्चा बच्चीहरू अतेरी हुन्छन्, मान्दैनन् होइन। ओ my God, दारबोट आइसक्यो हामी। दारबोटबाट हामी चाहिँ यो देख्न सक्छौँ। दारबोटमा खतरा गेट छ, 3 गुने गेट होइन। एउटा लिबाङबाट आएको छ भने एउटा घोराइबाट, अनि त्यसपछि एउटा चाहिँ माथि रुकुमतिर जाने बाटो पऱ्यो है। अब चाहिँ हामी रुकुमतिर उतातिर जान्थ्यौँ भने हामी यता अब चाहिँ दाङतिर लाग्यौँ है त, तलतिर लाग्यौँ। देख्न सक्नुहुन्छ अगाडि सामान्य थुर्पा लेक, दामी छ थुर्पा लेक होइन। यो चाहिँ नन्दी खोला आइपुग्यो होइन। नन्दी खोलाको भवन हो यो चाहिँ होइन। नन्दी खोलातिर छौँ हामी। यहाँदेखि चाहिँ हामी अब गाङतिर प्रवेश गर्दैछौँ होइन। यहाँ आइसक्यो गाङ होइन। गाङको बजार सानो सानो बजार छ है, यहाँ मेला लाग्ने पनि गर्छ। गाङको बजार आइसकेपछि हामी यहाँदेखि फेरि तिलाको यात्रा तय गर्छौँ है। देख्न सक्नुहुन्छ तिला पनि आइसक्यो होइन। एकदम मेन बजार होइन। तिला एकदम राम्रो बजार हो। यहाँसम्म चाहिँ पहिला मान्छे जनताहरूले श्रमदान गरेर बाटो खनेर गाडी सुरुमा चाहिँ यहाँ 10वटा गाडी आउनु साथीहरू है। स्पेसल कार्यक्रम थियो यहाँ चाहिँ, भव्य स्वागत हैन, बाटो उद्घाटन कार्यक्रम थियो। यो चाहिँ जनयुद्धकालमा शान्ति सम्झौता भइसकेपछि माओवादीले चाहिँ यहाँ चाहिँ गाडी लिएर आएको है, 12वटा गाडी। सुरुमा बवाल कार्यक्रम भएको थियो, रमाइलो भएको थियो। मलाई चाहिँ त्यो झल्को अझै पनि आउँछ हैन। तपाईँहरूलाई पनि को कोलाई याद छ त्यो हैन क्षणहरू। म चाहिँ यहाँ आएको है त्यो बेला। यो चाहिँ सुरुमा चाहिँ जनताले खनेर बनाएको बाटो हैन। अहिले चाहिँ पछि चाहिँ अब मेसिनहरूले बजेट पर्यो हैन, त्यसरी बनाएको। सुरुमा चाहिँ जनताले नै खनेर निर्माण गरेको बाटो हो यो। हामी चाहिँ गाईबिसना आइसक्यौँ है त। यो गाईबिसनाको हो, गाईबिसना बजार। त्यसपछि यो सामने देख्न सक्नुहुन्छ तल हरियो घरमा यो चाहिँ चर्च हैन। अब चाहिँ त्रिवेणी आयो है त। यो चाहिँ हाम्रो त्रिवेणी प्रवेश गरिसक्यौँ है त। बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ, हेरौँ कहाँसम्म पुगिन्छ हैन। हेर्न सक्नुहुन्छ यस्तो दामीसँग पहिरो गएको छ कि पहिरो पन्थ्याउन पनि गाह्रो भइसक्यो। तलतिर खेत छ हैन, माथितिर आइरहेछ। त्यही भएर होला सायद यहाँनिर चाहिँ अलिकति ग्याप रहेछ, नत्र भने चाहिँ बाटो लक्ष लक्ष सफा गरिसकेको रहेछ। अहिले चाहिँ पहिरो चाहिँ हैन, बर्खामा गएको पहिरो हो यो चाहिँ। यहाँ त्रिवेणी आयो। यो त्रिवेणीमा चाहिँ सुरुमा पानी मिल थियो। त्यो मिल पेलाउनलाई चाहिँ यहाँ लगभग नुवागाउँ गाविसभरिका मान्छेहरू आउँथे। यस्तो दामी हुन्थ्यो। यहाँ चाहिँ सुतेर आज आयो भने भोलि चाहिँ पालो हुन्थ्यो क्या तोरी पेल्नलाई हैन पानी मिलमा। त्यसरी पेलेर हामी चाहिँ जान्थ्यौँ घरतिर हैन। टाढा टाढाबाट आउँथे यहाँ चाहिँ बास बस्नलाई हैन। स्पेसल अहिले चाहिँ त्यस्तो केही नै रहन्छ, किनभने मिल पनि छैन नि त अहिले। यो बाटोले बनेन, त्यो भएर चाहिँ मिल छैन अहिले, त्यो भएर यस्तो भयो हैन। यहाँदेखि अलि अगाडि गएपछि चाहिँ माथि त्रिवेणी गाउँपालिका जाने बाटो आउँछ ल। यो चाहिँ हामीतिर घोराइतिर लागिरहेछ भने पछाडि देख्न सक्नुहुन्थ्यो तपाईँहरूले माथितिर गएको, त्यो चाहिँ त्रिवेणी गाउँपालिका जाने बाटो हो हैन। हामी चाहिँ फाइनली अब नुवागाउँ आइपुग्यौँ है त। नुवागाउँ आइपुग्यो। अब नुवागाउँ बजार देख्न सक्नुहुन्छ। यता सामने अरनीको स्कुल छ, जहाँ कि मैले एबिसिडीदेखि लिएर 8सम्म पढेँ भनौँ न हैन। शिशु क्लासदेखि 8सम्म यहीँ पढेको हैन। मलाई एकदम याद छ मलाई यो बजार हैन। यो चाहिँ मङ्गल बजार हैन। मजा आउँछ मलाई चाहिँ है यिनी आफू जन्मे हुर्केको ठाउँमा घुम्नलाई चाहिँ एकदम रमाइलो लाग्दो रहेछ। धेरै पछि घुम्नलाई अब बसोबास यहीँ बिताए भए त सायद त्यति वास्ता पनि हुन्थेन होला हैन। लास्ट रमाइलो लाग्छ मलाई। हेर्न सक्नुहुन्छ पाल्तीतिर हैन। यहाँ चाहिँ अब मिलघर भन्ने चाहिँ हैन आयो नुवागाउँको बजार। यहाँ चाहिँ मिलघर। अब यहाँ देख्न सक्नुहुन्छ यो चेकपोस्ट, पुलिस चेकपोस्ट। हाम्रो ज्योति मगर दिदीको घर चाहिँ यही हो है। अब चाहिँ हामी यहाँदेखि यो सहकारी बजार हैन, सहकारी बजार देख्न सक्नुहुन्छ यहाँ। हामी त्यसपछि हामी यता दुई खोलीतिर लाग्दैछौँ है। दुई खोलीतिर, यो चाहिँ दुई खोलीको गाउँ हो हैन। हाम्रो सबै आफन्ती पर्नुहुन्छ यहाँ चाहिँ। म यहीँ जन्मेको भएर हैन। यो दुई खोलीको पुल क्रस गऱ्यौँ है। अब चाहिँ हामी लाग्दैछौँ भाङ्गोबारीतिर है त साथी हो। अब सबैले हेरिराख्नु भयो होला कस्तो आएको छ त भिडियो भनेर हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ हैन। हामी चाहिँ यो आइपुग्यौँ भाङ्गोबारी है त। भाङ्गोबारी आयो, भाङ्गोबारी बजार है, भाङ्गोबारीको बजार आयो यहाँ। यहाँ चाहिँ अलिकति पुल चाहिँ अलि जीर्ण रहेछ, यो पहिरोले चाहिँ पुल नै लग्यो हैन। यस्तो भावुक बनाइदिएको छ पुल, हेर्न सक्नुहुन्छ तपाईँले। अब भाँचिया छ पुल चाहिँ है खतरकै, यो बर्खाको भेलले यस्तो बनाइदियो है। देख्न सक्नुहुन्छ तल चाहिँ काम चलाउ बाटो तलतिर बनाएको छ। यो चाहिँ मर्मत भयो भने फेरि माथि त नै चल्छ होला हैन। अहिले चाहिँ तलबाट बाटो बनाएको छ क्लियर रूपमा। अब चाहिँ हामी उकालो लाग्दैछौँ, भाङ्गोबारीको उकालो, सल्लेरीको उकालोमा जाँदैछौँ है त। यहाँदेखि हामी दहबन, दहखारा हैन, त्यसपछि माथि देख्न सक्नुहुन्छ तपाईँ, यो चाहिँ दहखारा आइसक्यो भने अब माथि देख्नुहुन्छ फेरि हुलाक डाँडा हैन, तल्लो डबन माथिल्लो डबन भन्ने हुन्छ। हुलाक डाँडा आयो, आउँछ माथि हैन। हुलाक डाँडाको स्कुलहरू आउँछ, त्यसपछि चाहिँ हुलाक डाँडा हैन। यसरी हामी चाहिँ शहीद मार्गको यात्रा चाहिँ सक्सेस बनाउँदैछौँ होइन। यो देख्नुहुन्छ दहवनको स्कुल होइन, एकदम राम्रो छ स्कुल। यो चाहिँ तल्लो दहवन आयो है त, हुलाक डाँडा। हुलाक डाँडाको बजार देख्न सक्नुहुन्छ, यस्तो दामी छ होइन। यहाँ चाहिँ सदाबहार चिसो है त, दामी चिसो हुन्छ। अब यहाँदेखि होलेरीसम्म चाहिँ किसिम चिसो हुन्छ है त। देख्न सक्नुहुन्छ, दामी छ हुलाक डाँडा होइन। पहिले चाहिँ यहाँ एक दुईवटा घर थियो भने अहिले पछिल्लो चरणमा चाहिँ यो एकदम बजारै बसिसकेको छ। एकदम राम्रो ठाउँ भएको छ अहिले चाहिँ। अब हामी चाहिँ मेन दहवन जाँदैछौँ है। यो देख्न सक्नुहुन्छ मेन दहवन। यता साइडतिर पहिला चाहिँ ब्यारेक थियो माओवादी सेनाहरूको होइन। अहिले चाहिँ के के भयो, पछि आर्मीहरू बसे, सशस्त्रहरू बसे, अहिले चाहिँ यता सडक विभाग बसिरहेको छ। अहिले यो घर देख्न सक्नुहुन्छ।
हो र? एउटा छ त। यसलाई गढी लेक भन्छन्। पाल्नापट्टिको फेरि मुरुले लेक भन्छन् सर। मुरुले लेकमा चाहिँ मन्दिर पनि छ। यहाँ चाहिँ भ्यू टावर मात्रै छ।
त्यहाँ त म गएको छु, बल्ल सम्झेँ मैले हो।
हजुर।
त्यहाँ गएको छु कि म बल्ल सम्झेँ यार।
हो?
त्यो किल्ला छ क्या पहिलाको।
ए।
यस्तो दामी छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी खर्चे प्रवेश गऱ्यौँ है त। यो चाहिँ खर्चेको बजार। यहाँ चाहिँ खोटोको डिपो छ है। यहाँ सल्लाहको खोटो निकालिन्छ नि, त्यसको चाहिँ डिपो हो यो चौर चाहिँ होइन।
ओ my God, लास्टै चिसो रहेछ, हात कठाङ्ग्रेर हैरान भयो है। हामी चाहिँ अहिले कहाँनिर छौँ भने
अरे कहना क्या चाहते हो?
हामी चाहिँ कहाँ छौँ भने अहिले दहवनदेखि यता, होलेरीदेखि उता, होलेरी र दहवनको बिचमा यो खर्चेदेखि अलि यता आएर यो तारा खस्या भन्ने चलन थियो पहिला चाहिँ, के हो भने थाहा छैन, खाल्टा थियो माथि, त्यहाँनिर आएर अड्डिया छौँ होइन। यहाँनिर एकछिन रेस्ट गरेर अलिकति तातो तातो हात तताएर अलि बाइक चलाउँदाखेरि चिसो भयो होइन, पन्जा सन्जा लगाएर टक्क रेडी भएर जाने हो। हाम्रो सर उता फ्रेस भएर आउनु, अब कपडा लगाएर जाने हो होइन। कस्तो खतरा चिसो रहेछ यार, खुट्टा खुम्चाइनु नमिल्ने र हैरान भयो। किसिम चिसो रहेछ यार, माथि डाँडातिर त यार।
हामी साथीहरू लगभग 2 घन्टाको अन्तरालमा हामी चाहिँ यहाँ होलेरीको नजिक नजिक आइपुगिसक्यौँ होइन। अब चाहिँ हामी यहाँदेखि होलेरी पुग्न अब थोरै समय लाग्छ। होलेरी पुगेर केही नास्ता पानी गर्नेछौँ, त्यसपछि अगाडि बढ्छौँ ल। फाइनली हामी होलेरीको भित्री बजार प्रवेश गरिसक्यौँ है। अब चाहिँ बाहिर गएर नास्ता खान्छौँ ल।
हामी चाहिँ फाइनली अब होलेरी खाजा खाने ठाउँ आइपुग्यौँ साथी हो है। टक्क लाएर होलेरी बजारको नास्ता खाएर चाहिँ लास्टै भयो है। हात कठाङ्ग्रेर हैरान भयो, हात होलेरी आएर अब पानी पिउने अवस्था भयो होइन सर। पानी दन्कने कुरो भयो। अब त्यसपछि चाहिँ चिया आउँछ, चियापछि अब यसो चाउमिन साउमिन खाएर लाग्नुपर्छ दाङतिर। यार हैरान भयो है चिसोले, लास्टै भयो। यस्तो च्याप्पो समातेर पनि नठाउने भइसक्यो क्या अब त हात यस्तो।
हेलो।
होइन? उहीँ बनायो होला नि। बनाउने ठाउँमा चाहिँ म ऊ भन्छ कि के अरे,
त्यो त म हेर्दै थिएँ, खानै मन लाग्ने।
यो मेसिन अनुसार हुने रहेछ कि यो? यहाँको चिसो खाइयो, हेर्नुहोस्, होलेरीको बबाल बबाल चिसो। अब चाहिँ हामी यहाँबाट अब दाङतिर जाँदैछौँ होइन, कतासम्म पुगिन्छ हेरौँ कस्तो हुन्छ टक्क लाएर। हाम्रो सर चाहिँ बाइक निकाल्दै हुनुहुन्छ यहाँ। यस्तो टक्क होलेरी बजार आयो होइन, हामी चाहिँ यहाँ गएर चिया खाएर आयो। सर चाहिँ यहाँ बाइक निकाल्दै हुनुहुन्छ है त, बाइकमा घुइक्क जाने हो अब चट्ट लाएर। ल हुन्छ सर है।
फाइनली
साथीहरू, यहाँ चाहिँ हामी नास्ता खाएर निस्किसक्यो है दाङतिरको लागि। अब यहाँबाट घोराई पुग्नलाई चाहिँ लगभग 1 घन्टा लाग्छ। अब हेरौँ कति लाग्ने रहेछ। बाटो यस्तो छ, देख्न सक्नुहुन्छ बाटोको बिजोग होइन। शहीद मार्गको दुर्दशा, होलेरीदेखि दाङसम्मको रोडको यात्रा गर्दैछौँ होइन। डेन्जरवाला, पिच उद्रिएको, खाल्डा खुल्डी भएको यात्रा हुँदैछ होइन सर? अब भनेको ठाउँमा जान्न बाइक होइन, जता जान्छ उतै लैजान्छ होला सर नि। आजभोलि चाहिँ धुल्याम्मै हुने होइन, बिना पैसाको पाउडर दलिन्छ भनेपछि बर्खामा चाहिँ फेरि हिल्याम्मै होइन सर, एकदम हिलाले पेन्ट गरिदिन्छ बाइक पुरै होइन, चिटिक्क पारिदिन्छ बर्खातिर। आजभोलि फेरि धुलोले एकदम मेकअप गरिदिन्छ हामीलाई होइन। यस्तो बवाल बाटो छ यो होलेरीदेखि घोराईसम्मको बाटो होइन। फाइनली साथीहरू च्यानगैरा आइपुग्यो है। तर अब रात पनि परिसक्यो, हेर्न सक्नुहुन्छ दिन बुझिसक्यो होइन। यो चाहिँ च्यानगैराको बजार। बबाल रात परिसकेको छ साथीहरू। अब राति गइने भयो बत्ती बालेर घर चाहिँ होइन। अनि भन्दै गरेर सर हुन्छ होला सायद, तल रोलिङ सोलिङ गर्ने गरिरहेको है अलिअलि।
तलपट्टि
देख्न सक्नुहुन्छ साथीहरू बाटोको दुर्दशा होइन, कस्तो छ बाटो। यही माथि तपाईँको टिप्पर आँटन हेर्न सक्नुहुन्छ, टिप्पर कति धेरै टिप्पर छन् होइन। जति हुनुपर्ने त्यति चाहिँ अहिले रहेनछ होइन, तर भए पनि टिप्पर छन् होइन। अब यसको ओभरलोडले गर्दा होइन, ओभरले गर्दाखेरि चाहिँ हामीलाई बाइकवालालाई, साना गाडीहरूलाई चाहिँ एकदम सास्ती भोग्नु परिरहेको छ। यो चाहिँ लगभग 6-7 वर्ष भइसक्यो होइन। अब कहिलेसम्म खेप्नुपर्ने हो यो सास्ती थाहा छैन होइन। तर टिप्परले गर्दा चाहिँ हामीहरूले सास्ती भोग्नु परिरहेछ भने बाटोको चाहिँ बिजोग बन्दै गइरहेको छ अवस्था। हेरौँ कस्तो हुन्छ। यो चाहिँ हामी दुईखोली आइपुग्यौँ है त, दुईखोली चेकपोस्टमा आइपुग्यौँ। अब यहाँदेखि अब सिधा तेर्सै छ, तर बाटोको हालत चाहिँ यही नै हो है त। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। साथीहरू ढिलै भए पनि हामी घोराई बजार चाहिँ आइपुग्यौँ होइन। रात पऱ्यो, अब चाहिँ यहाँबाट अझै घर जाने अझै एक आधी घन्टा जति लाग्छ, गाह्रो छ यार, कहाँ पेलिन्छ नि यस्तरी यार हाल्न नि।
तिनवटा तिनवटा हालेर
क्या लखन पार्क आइयो होइन। खतरा बनाएर छ नि त घर त माथि क्याफे बनाछन् क्या माथि नि?
राति सरकारी छ नि, राति सरकारी छ नि, त्यसै घर हो क्या
हजुर। घर त त्यसैको अरे, माथि क्याफे चाहिँ अरू कसैले चलाएको क्या?
त्यो त अहिले चलाएको
क्या।
साथीहरू खुसीको खबर, खुसीको खबर, हामी अहिले बाल मन्दिर चोक आइसक्यौँ। तपाईँ देख्न सक्नुहुन्छ अगाडि बाल मन्दिर चोक होइन। त्यसपछि हामी लाग्दैछौँ न्यु रोडतिर है त साथी हो। ए साथीहरू, यो घोराई बजारमा सधैँ यस्तै जाम, सधैँ यस्तै जाम किन होला हौ साथी हो? किसिम जाम हुन्छ हेर्नुहोस् त। यो न्यु रोडको हालत कस्तो छ, एकदम यतातिर पनि प्याक, उतातिर पनि प्याक है।
हामी चाहिँ फाइनली तुलसीपुर चोक आइपुग्यौँ साथीहरू है। मैले यहीँ बस्न झार्दिनु होला सर, तपाईँ आरामसँग जानु होला है त।
अब चाहिँ हामी दुईवटाको यात्रा चाहिँ अलग अलग हुन्छ। सर चाहिँ घर यहीँ भएको हुनाले उहाँ चाहिँ उता जानु, घरतिर जानुहुन्छ भने म चाहिँ यहाँदेखि बसमा जाँदैछु है त साथी हो।
फाइनल हामी चाहिँ तुलसीपुर चोक आइयो होइन। अब चाहिँ टुपी यस्तो उताबाट बनाउनु पर्ला जस्तो छ। अब यहाँदेखि चाहिँ हामी नारायणपुरसम्म लागिन्छ, तुलसीपुर चोक आइयो होइन अहिले तत्कालै। अब यहाँबाट चाहिँ नारायणपुरतिर लागिन्छ है त। हाम्रो बस रेडी भइसकेको छ। नारायणपुरसम्म बस्न पाइयो।
साथीहरू म चाहिँ बसमा बसिसकेँ होइन, सिट पाइएको छ। अब यहाँबाट 5 मिनट 10 मिनटपछि चाहिँ गाडी हिँड्छ। यहाँदेखि चाहिँ अब नारायणपुर गइन्छ।
फाइनली म चाहिँ नारायणपुर आइसकेँ ल, नारायणपुर बजार। अब चाहिँ यहाँदेखि
घरतिर जाने ल, घरतिर यो चाहिँ ग्रेट बुद्ध एकाडेमी होइन। सामने देख्नुहुन्छ, म यतातिर आइसकेको छु होइन। गइरहेको छु झङ्को भएर। घर आइयो हजुर, घर आइयो, आइयो, घर आइयो, घर आइयो, घर आइयो। यो आयो पुकुली, पुकुली, अर्को पुकुली आयो क्या। घर आइयो। पुकुली, पुकुली आयो, पुकुली। पुकुली आयो। खै बाबु खै? सानो पुकुली आयो। गाइज आयो। खै, जाऊँ भित्र, भित्र जाऊँ। हेलो गाइजहरू, हामी आइपुग्यौँ है। अरे मामा अनुहार यहाँ गाइजहरू यहाँ छन् यी। सुकुली, खै गाइज भने खै त? हेलो गाइज भने खै? हँ? हँ? लिनुहोस्। मामा कसरी आउनुभयो? कहिले आइपुग्नु भयो?
5 बजी पुग्यो होला।
के छ, के छ? के पाक्दैछ? हँ? किन? गाइजहरू यहाँ बोल्नु पर्यो नि, यहाँ टक्क लगाएर किन नबोल्ने? गाइज भन्दा पनि एकछिन खै, हेलो गाइज गरेको खै त? के पाकिरहेको छ? बजेछु क्या? भोक लागेको छु। यहाँ चाहिँ यसो टक्क लगाएर पाक्दो रहेछ होइन। स्याप्पै पारेर हेर्न सक्नुहुन्छ, प्याट्टै पारेर स्याप्पै पार्ने हो ट्याक्क। यही भेटाउन आएको म चाहिँ है, टक्क लगाएर स्पेसल।
साथीहरू, भिडियो कस्तो लाग्यो त लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। धन्यवाद।